हामीले केही छैन, लाइक 20%, हामीलाई 10% मात्रै पनि नेट प्रफिट भयो भने हामीले केही इफेक्टै पर्दैन।
तर पनि
हामीले चाहिँ एउटा यहाँको स्टुडेन्ट्सहरूलाई होइन, जो अब बजेट
सानसानो भाइहरू हुन्छ, भाइहरू
खानु मन लागेको हुन्छ, होइन? त्यसको लागि मात्रै हामीले यो क्रिएट गरेको। त्यसै कारण स्याटरडे र सन्डे मात्रै हुन्छ है।
खास स्पेसली मैले भाइको लागि अर्डर गरिदिएको है। सो कस्तो लाग्यो तँलाई अन्त कम्बो प्याक, लाइक रिजनेबल प्राइसमा होइन, यतिको त राम्रो हो नि है। सो मौसम चाहिँ अहिले यस्तो छ, हेर्नुहोस् है, पानी सिमसिम परिरहेको छ है त। सो फगी पनि लागिरहेको छ। Hello everyone, welcome to another video. फेरि पनि नयाँ भिडियो लिएर आएको छु है आज। अनि आफ्टर अ लङ टाइम फेरि भिडियो बनाउँदैछु, किनभने अलिक बिमारी थिएँ म है, मार्गीहरू लागिरहेको थियो। सो धेरै चिसो गाडेको थियो, चिसोमा धेरै अस्ति भिजाइ पनि भइरहेको थियो नि त। अनि आज चाहिँ फेरि तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु अनि एकदम इन्फर्मेटिभ भिडियो पनि लिएर आएको छु। I hope तपाईँहरू लास्ट भिडियोहरू हेर्नुभयो होला भन्ने आशा छ। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिने अनुरोध छ। अनि आजको भिडियो पनि एकदम रमाइलो हुनेछ है त। आज चाहिँ म बेसिकली यहाँ सोनादामा है त एउटा राम्रो रेस्टुरेन्ट छ, जहाँनिर चाहिँ एकदमै कम्बो प्याकहरू आज लाइक स्टार्ट भइसकेको छ, लाइक स्टार्ट भएको 1 विकहरू भयो। लाइक यो कम्बो प्याक चाहिँ तपाईँको स्याटरडे सन्डे मात्रै यिनीहरूले कम्बो प्याकहरू लाइक हुन्छ नि, बर्गर पिज्जाहरू कम्बो प्याकवाला एउटा राम्रो मेनु सेट गरेको छ। सो आज चाहिँ हामी फेरि त्यहीँतिर जानेछौँ अनि तपाईँहरूलाई पनि त्यो रेस्टुरेन्ट देखाउनेछौँ अनि त्यहाँको एम्बियन्स के कस्तो छ है, भाइब कस्तो छ तपाईँहरूलाई सबै देखाउनेछौँ। अनि त्यो कम्बो प्याकको प्राइसहरू कति छ के छ सबै तपाईँहरूलाई भन्नेछौँ आज भिडियोमा है। अनि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु अनि मन परेमा सेयरहरू पनि गरिदिनु होला भन्ने अनुरोध छ है त। Let's start video साथीहरू। सो साथीहरू, भर्खरै निस्कियो हामी है। अनि आज चाहिँ मसित छ फुर्बा भाइ। हेलो। ल फुर्बा भाइ, आज फुर्बा लगेर जाँदैछु है। अनि आज फुर्बाले चाहिँ मजाले टेस्ट गर्नेछ है त कम्बो प्याकहरू के कसो छ। अनि तपाईँहरू पनि हेर्नु होला। यो लोकेसन चाहिँ तपाईँको है त ग्यारेज लाइन है, सोनादामा है त, सोनादामा पर्छ। अनि यहीँ माथि छ साथीको रेस्टुरेन्ट चाहिँ। सो यहीँ माथि रेस्टुरेन्ट चाहिँ। Let's go है साथीहरू। सो यही हो ग्यारेज लाइन सोनादा है साथीहरू। अनि यहीँ माथि हो साथीको रेस्टुरेन्ट चाहिँ। अब भित्र गएर हेरौँ है साथीहरू के कस्तो छ एम्बियन्स। सो तपाईँहरूले एन्ट्रेन्समा यसो देख्न सक्नुहुन्छ है। So finally we are here. So हामी भर्खर यहाँ आइसक्यो है, धेरै टाइम पनि लागेन, 1 मिनटको बाटो। अनि हामी अब भित्र एन्ट्री हुँदैछौँ। सो भित्र गएर हेरौँ के कस्तो छ है त। सो हेर्न सक्नुहुन्छ यहाँको चाहिँ भाइब यस्तो छ है त। यहाँबाट सानो बडो बार मजाको है। अनि यहाँनिर चाहिँ तपाईँको क्यारियोकी छ अनि साथसाथै यहाँनिर चाहिँ लाइभ सोहरू पनि हुन्छ है त। सो एकदम रमाइलो हुन्छ, तपाईँले पनि यहाँ आएर मजाले इन्जोय गर्न सक्नुहुन्छ है त। सिद्धु, ए हाम्रो यहाँ यो रेस्टुरेन्टको ओनर पनि यहीँ रहेछ, भर्खरै आइसकेको रहेछ है। उसलाई पनि म भेटाउँदैछु है त। हेलो अम्बो, यस यस, हाम्रो यहाँ साथी हुनुहुन्छ सिद्धार्थ है। अनि आज म यहाँ आउनुको कारण चाहिँ अब सिद्धार्थले भर्खरै रिसेन्टली एउटा राम्रो मिलको मेनु बनाएको छ है त, जुन चाहिँ कम्बो प्याक हो एकदमै, which available only on Saturday अनि सन्डे है। Saturday, Sunday. So आज स्याटरडे भएको कारण हामी यसलाई ट्राई पनि गर्न आएको छौँ। साथसाथै अब यहाँ स्टुडेन्ट्सहरू भयो होइन, अनि उहाँहरूले पनि अब स्याटरडे सन्डे एकदम कम्ती प्राइसमा कम्बो प्याक पाउनुहुनेछ है। आज हामीले तपाईँलाई मेनु सबै देखाउनेछौँ अनि के कसो छ भन्नेछौँ है त। अनि हाम्रो यहाँ साथी चाहिँ हुनुहुन्छ ओनर है, हाम्रो सिद्धार्थ। अन्त सिद्धार्थ, बहुत सालमा भेटाएको त?
अनि
बहुत भयो नभेटेको है?
मैले पनि खोलेको दिनको केटाहरूलाई भेटेको छुइनँ।
अनि?
कति भयो, निकै भयो नि।
सो कस्तो चल्दैछ त अहिले अन्त हाम्रो यहाँनिर?
अहिले ठिकठाक।
राम्रो हुँदैछ बिजनेस, सबै ठिकै छ नि है?
ठिकै छ। अब हामीले चाहिँ त्यो अलिकति अहिले चाहिँ क्रिएटिभ भएको के?
अलिक अलिक।
अब स्याटरडे सन्डे त्यो चाहिँ अब हेरी हेरी हुन्छ जग्गा हो। सोनादामा अब कतिजना स्टुडेन्ट्सहरू छ, बजेट हुन्छ उनीहरूको, साथीहरूको हुन्छ।
त्यही पनि हो।
स्याटरडे सन्डे चाहिँ हामीले चाहिँ त्यो यो मोटिभमा क्या, सबै स्टुडेन्ट्सहरूलाई ग्रुपमा आयौँ।
स्टुडेन्ट भयो, केटाकेटीहरू पनि।
म्याक्सिमम् हाम्रो यहाँ 399को मात्र हो।
मेनु, ए, मेनु।
399मा चाहिँ, सरी, 399मा चाहिँ veg pizza, burger, French fries, lollipop, soft drinks डल्लै पाउँछ 399मा।
यो चाहिँ अब हामीले चाहिँ अब तिन चारजना साथीहरू आएको छ भने चाहिँ त्यसको लागि, अब एक्लै आएको छ भने चाहिँ आफ्नै चिकन बर्गर, फ्राइज हो, यो पिज्जा।
त्यही त मलाई त्यही त, मैले धेरै भाइहरूलाई पनि भनेको थिएँ, मेनुको बारेमा देखाएको थिएँ नि त कि। अन्त भन्दै थियो क्या भाइहरूले, धेरै सस्तो भयो, राम्रो रहेछ भन्दै थियो क्या। सो आज हामी पनि त्यही त्यही त।
अब let's try. अब हामीले अब फर्स्ट गरेको यहाँ है। अनि अब हामीलाई पनि थाहा भएन कस्तो हुन्छ रेस्पोन्स, तर अब होप I think यस्तो प्राइसले त अब
राम्रै हुन्छ, राम्रो हुन्छ। ठिकै हो, प्राइस एकदमै राम्रो छ, रिजनेबल छ, राम्रो छ।
आउनुपर्ने होइन।
त्यही त हामी त्यही अब मैले भाइलाई पनि भनेँ होइन, अनि भाइलाई भन्दाखेरि चाहिँ भाइले भन्यो नि त, हामी पनि ट्राई गऱ्यौँ नि त आज भनेर हामी आएको क्या आज, जस्ट ट्राई भनेर होइन।
मेन्यु मजाले अहिले।
त्यही त, राम्रो राम्रो लाग्यो मेन्यु एकदम, प्राइस राम्रो लाग्यो है त। ठिकै छ, हामी अब टक्कै ट्राई साई गरौँ होइन, के कसो छ होइन।
तँ कुन चाहिँ गर्छस् त्यो गर्न।
म चाहिँ त्यही त अघि मैले तँलाई कलमा भनेको थिएँ होइन, हामी त्यही गर्ने, चिकन बर्गर गर्ने होइन, तर भाइले गर्छ अब आज मेरो अलिक फास्टिङ छ नि त।
तँ टेबलमा गएर उयो गर्न हेर्नु ल, त्यसो हेर्न।
ल ल ल ल ल सिधो ल, भेटौँ न ल।
ल ओके, ल अहिले भेटौँ, म त्यसो काम एउटा काम सकाएर आउँछु ल।
ल ल ल ल ल ल साथीहरू, अब हामी यहाँनिर ट्राई गर्नेछौँ। अनि मैले चाहिँ अघि नै भनेको थिएँ नि त, लाइक हामी चिकन बर्गर ट्राई गर्ने भनेर। अनि यहाँबाट हेर्नुहोस्, तपाईँको एम्बियन्स यस्तो छ है त। सो यहाँनिर टक्कै तपाईँहरू होइन मजाले चिलआउट गर्नु सक्नुहुन्छ। अनि हाम्रो यहाँनिर सानो बार पनि छ। हेलो भाइ। अनि यहाँनिर चाहिँ एउटा लाइक हुन्छ नि त, सेपरेट भनौँ न, सिक्रेट एउटा मजाको रुम छ है त, जहाँनिर तपाईँहरूले मजाले चिलआउट गर्न सक्नुहुन्छ। अनि अहिले भाइब चाहिँ यस्तो छ, हेर्नुहोस् है। अनि यहाँबाट तपाईँहरूले सिन पनि राम्रो देख्न सक्नुहुन्छ है त, यहाँबाट है, मजाको भाइबमा। सो यस्तो छ है त। सो हाम्रो भाइ चाहिँ आज यहाँ छ। भाइ आज ट्राई गर्ने होइन?
हेलो, आज गर्नुपर्छ, हेर्नु अब हेरौँ कस्तो रहेछ कम्बोहरू होइन।
त्यही त, let's see होइन। सो we are here. अनि हेर्नुहोस् त, यहाँको प्राइस चाहिँ तपाईँहरूले यहाँनिर मेनु रहेछ है त, एकदमै सस्तो। चिकन बर्गर 199 होइन, फ्रेन्च फ्राइज अनि सफ्ट ड्रिङ्क्ससित। अनि chicken pizza with French fries soft ड्रिङ्क्ससित 299 हो। अनि अर्कोमा छ, अर्कोमा यहाँनिर छ chicken burger, French fries, chicken lollipop अनि सफ्ट ड्रिङ्क 399मा है। अनि भेज फ्राइड राइस छ, चिकन मन्चुरियन, सफ्ट ड्रिङ्क 299मा। अनि यहाँदेखि सस्तो के चाहियो साथीहरू, हेर्नुहोस् है त, यस्तो मजाको सस्तो होइन, कम्बो प्याक, रिजनेबल, अनि एकदम त्यो पनि हुन्छ नि राम्रो भाइब है त, साथसाथै मजाको हुन्छ नि। सो तपाईँहरू पनि आएर ट्राई गर्नुहोस् है त। हामी पनि अब ट्राई गर्नेछौँ, मभन्दा स्पेसली मेरो भाइले ट्राई गर्छ आज है त। अनि भाइले रिभ्यू दिन्छ के कस्तो छ है त साथी। ल साथीहरू, हामीले यो भर्खरै मगाएको है, भर्खरै आउँदैछ है त, भर्खर रेडी भइसकेको छ, भाइले ल्याउँदैछ। So here we go.
Excuse me, यहाँ तपाईँको भयो combo.
Yes yes, thank you भाइ।
यो कोकाकोला, यो फ्राइज।
क्वान्टिटी त लट अफ छ त है, 199मा अब राम्रो क्वान्टिटी छ त।
हजुर, यहाँ छ यो बर्गर। अरू के पर्छ तपाईँहरूलाई?
Thank you. अरू ठिकै छ, एउटा ग्लास चाहिँ ल्याइदिनु न।
एउटा ग्लास ल्याइदिन्छ है, यो कार्ड दिनुपर्छ तपाईँहरू दुईजना।
होइन होइन, एउटा ग्लास ल्याइदिनु न। Thank you. लु भाइ, खास स्पेसली मैले भाइको लागि अर्डर गरिदिएको है। सो here सो भाइ यो ट्राईको भाइले ट्राई गर्नुहोस्।
ल अब ट्राई गरिदिउँ है।
हेर्नुहोस् तपाईँले 199मा हेर्नुहोस् त, एउटा भेज, एउटा चिकन बर्गर अनि फुल बोटल अफ कोक अनि फ्रेन्च फ्राइज है त।
यो ग्लास छ तपाईँको।
हुन्छ, thank you.
पानी पर्छ तपाईँहरूलाई, तातो चिसो?
एउटा तातो पानी दिनु ल।
पानी।
ल So हेर्नुहोस् है, कम्बो प्याक एकदमै मजाको कम्बो प्याक छ है त, एकदमै रिजनेबल प्राइसमा है त।
Thank you. प्रेजेन्टेसन पनि एकदमै राम्रो रहेछ है।
क्वान्टिटी पनि राम्रो छ, एकदम फ्रेसली बनाएको छ है, त्यो पनि एकदमै राम्रो लाग्यो है त।
हाम्रो भाइले चाहिँ मजाले ट्राई गर्दैछ है त, के कसो छ। म त आज फास्टिङ भएको कारणले होइन, मैले गरिनँ, अब भइहाल्छ, नेक्स्ट टाइम गर्नुपर्छ है त। सो आज चाहिँ हाम्रो भाइले पुरा रिभ्यू दिइरहेको छ है त, के कस्तो छ, टेस्ट कस्तो छ। म खाँदिनँ कोक, एउटा पानी मगाएको छु म, ल।
ओके।
त्यो भाइ बर्गर ट्राई गर अब।
बर्गर ट्राई गर्दैन। साइज पनि ठुलो रहेछ बर्गर।
अलिक प्रेस गर्न। यस। त्यसो जुस चाहिँ निस्किनुपर्छ नि भित्रबाट, अन्त पो मजा आउँछ त बर्गर खानु त। मजाले प्रेस गरेर ट्याक्कै बाइट गर्दा कस्तो रहेछ रिभ्यू दिइहाल मलाई। ठिक छ? ए ल हुन्छ, thank you.
हुन्छ।
ल, कस्तो छ भाइ बर्गर, ठिक छ?
दामी रहेछ बर्गर चाहिँ।
एक प्रेस गरेर।
नसोचेको थिइनँ यस्तो कम्बोमा पनि अब यस्तो मजाको हुन्छ भनेर।
खोइ खोल त। के के रहेछ भित्र हेरौँ त। ए,
चिज छ, क्याबेज छ, टोमेटोज, अनियन, प्याटी पनि दामी रहेछ एकदमै।
क्रन्ची छ यो
For the price के हो।
प्याटी क्रन्ची छ नि त है।
एकदमै क्रन्ची, एकदम भर्खर टोस्ट गरेर ल्याएको रहेछ।
अलिक प्रेस गर्नुपर्छ मजाले कि, त्यहाँबाट टक्क बाइट गर्नुपर्छ। प्रेस गर्दा मजाले, त्यहाँबाट बाइट। यस। मलाई पनि कस्तो खानु मन पऱ्यो यार, अब नेक्स्टमा ल म चाहिँ। सो कस्तो लाग्यो तँलाई अन्त कम्बो प्याक? लाइक रिजनेबल प्राइसमा होइन, यतिको त राम्रो हो नि है।
धेरै राम्रो हो नि।
तर दार्जिलिङमा धेरै महँगो भयो भन्दै थियो है। दार्जिलिङमा महँगो भयो भन्दै थियो है। सो साथीहरू, हामीले लाइक भाइले ट्राईहरू गरिरहेको छ एकदमै, अब भाइलाई राम्रो लागेको छ बर्गर। तपाईँले देख्नु साइज पनि एकदमै ठुलो छ है त। सो एक्लै खाइ पनि सक्दैन रहेछ। सो म्याक्सिमम् दुईजनालाई एकदम अब हुन्छ नि, क्वान्टिटी एकदमै मजाको छ नि त, मजाको रहेछ। साथसाथै बेस्ट प्राइस पनि है, तपाईँहरूले पनि यहाँ आएर एकदमै ट्राई गर्नु सक्नुहुन्छ। अनि एकदमै फ्रेसली मेड है त, एकदम फ्रेसली बनाएको रहेछ। अनि काइन्ड राम्रो, भाइब पनि राम्रो छ यहाँको है त रेस्टुरेन्टको। तपाईँहरू पनि आएर ट्राई गर्नुहोस् है त, एकदमै स्याटरडे सन्डे एकदमै अभाइलेबल छ। अनि यहाँ हाम्रो साथीलाई चाहिँ अरू एउटा हाम्रो सिद्धार्थलाई एउटा उयो सोध्नु थियो, के भन्छ, लाइक अब अरू यस्तै कम्बो प्याकहरू त भइहाल्यो होइन, अब फर्दर के छ प्लानिङ, अझै अब आउने के छ कि?
अब फर्दर चाहिँ के छ भन्दा अब एउटा अब कुपन सिस्टम पनि छ हो। जसले अब इन्स्टाग्राममा अब इन्स्टेन्टली हाम्रो सिद्धि पेजमा ट्याग गऱ्यो भने 5 टु 10% पाउँछ। अनि सेकेन्डमा भर्चुअल कुपन भन्छ हामीले, त्यसमा चाहिँ जो मान्छे चाहिँ अब बर्थडे सेलिब्रेट गर्छ होइन, अब अबभ 4000 गऱ्यो भने चाहिँ उसलाई भर्चुअली एउटा हामीले कुपन दिन्छौँ हो। त्यो चाहिँ नेक्स्ट टाइम रिडिम हुन्छ फर 1 मन्थ हो। त्यो पनि नेक्स्ट मन्थ स्टार्ट हुँदैछ। त्यहाँदेखि चाहिँ सेप्टेम्बर अक्टोबरदेखिको त फेरि इभेन्ट स्टार्ट छ। आर्टिस्टहरू आउँछ, डिजेहरू पनि हुनसक्छ।
ए।
दसैँमा।
ल, ल, ल।
अहिले चाहिँ फिलहालको लागि चाहिँ यो रेनी सिजनमा चाहिँ लाइक अब कुपन सिस्टम र अहिले कम्बो भनौँ न।
ए, राम्रो, ठिकै छ।
कम्बो चाहिँ गर्दैछौँ हामी।
अनि आज हामीले अब भर्खर बर्गरहरू, फ्रेन्चाइजहरू हामीले मगायो होइन। सो भाइले ट्राई पनि गर्यो। सो रिभ्यू पनि उसको राम्रो आयो, किन भन्दाखेरि अब जस्तो उसले टेस्ट गर्यो होइन, एकदम फ्रेसली मजाको राम्रो मिठो है। अनि एकदमै तपाईँको प्राइस पनि राम्रो रहेछ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
यत्रो प्राइसमा त अब हामीलाई पनि
तपाईँहरूलाई पनि पोसाउँछ कि यस्तो प्राइसमा त अन्त अब साह्रै कम्ती भएन?
पोसाउनु पोसाउँछ कि, तर यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो मार्जिन त्यस्तो छैन, बट अहिले चाहिँ हामीले यो थिम चाहिँ हामीले एउटा स्टुडेन्ट्सहरूलाई अफोर्ड गरेको क्या।
पोसाउँछ है?
त्यसमा चाहिँ हामीले के छैन, लाइक 20%, हामीलाई 10% मात्रै पनि नेट प्रफिट भयो भने हामीले के इफेक्टै पर्दैन।
तर पनि,
हामीले चाहिँ एउटा यहाँको स्टुडेन्ट्सहरूलाई होइन, जो अब बजेट सानसानो भाइहरू खानु मन लागेको हुन्छ होइन।
सानसानो भाइहरू हुन्छ, ए ल, thank you sir, ल धन्यवाद, आज एकदमै खुसी लाग्यो है।
अब नेक्स्ट टाइम पनि, के गरौँ अब होइन, अब अब सोनादाको होइन, म पनि सोनादाको होइन, हामी कतिवटा कुरा क्रिएटिभ हुन्छ, कतिवटा कुरा अब हामीले पनि एउटा सोनादालाई रिप्रेजेन्ट गरेको होइन, कतिवटा कुरामा रेस्टुरेन्ट भयो कि अब सानो सानो एन्टरप्रेनर जति पनि छ त्यसलाई सपोर्ट गर्नु पर्यो।
नेक्स्ट टाइम पनि, ल। नेक्स्ट टाइम तपाईँले गर्नु भने म आउँछु नि। ए।
होइन, अब अब कोही कोहीले सानो सानो स्टल खोल्छ, तर हामीले गरेर एटलिस्ट गर्दैछ होइन।
हो नि, हो नि। गर्नु पर्यो नि त, ठिकै हो।
अब हामीले यो अवेर चाहिँ के छ भन्दाखेरि चाहिँ सपोर्ट अब लोकल एन्टरप्रेनर्सलाई होइन, सबैलाई मिलेर सबैजना एउटा सोसाइटीलाई, एउटा सोनादालाई एउटा राम्रो गरौँ न।
राम्रो हुन्छ नि। सबैलाई, त्यो राम्रो छ। ठिकै हो। मजाले गर्ने राम्रो हो।
त्यो चाहिँ मेरो लागि चाहिँ अब ठुलो लाग्छ मलाई चाहिँ, त्यो मलाई त्यसमा खुसी पनि लाग्छ कि अब हामीले सोनादालाई के गर्दैछु।
दामी, दामी, दामी।
अनि नेक्स्ट टाइम चाहिँ अब हामीले कतिवटा कुराहरू मजाले कोल्याब गरौँ, क्रिएट गरौँ, होइन?
ठिकै हो, राम्रो कुरो गर्दा त राम्रो हुन्छ नि त। ठिकै हो, एकदम राम्रो राम्रो इनिसिएटिभ हुन्छ। ल, thank you है सिद्धुलाई धेरै धेरै।
ल, आइदिनुहोस् होला हाम्रो सिद्धु रेस्टुरेन्टमा स्याटरडे सन्डे, स्याटरडे र सन्डे कम्बोजको लागि।
ल।
तर हाम्रो चाहिँ टाइमिङ, फेरि त्यो टाइमिङ चाहिँ यस्तो छ,
इभन मेरो साथीहरूलाई म रेकमेन्ड गरिदिइहाल्छु नि।
10देखिको लिएर 5सम्म मात्रै फेरि।
ए ल, बिहान 10 बजीदेखिको बेलुका 5 मात्रै यो अफर चलिरहेको छ?
बेलुकाको 5 बजीसम्म त्यो चाहिँ अफर हो।
ए, ओके, ओके, ल।
आफ्टर 5 भ्यालिड हुँदैन। सो गाइज, कम अर्ली, होइन?
ल। र हाम्रो सिद्धार्थलाई पनि धेरै धेरै धन्यवाद है। अनि आज मैले यो राम्रो एउटा, होइन, मजाको यिनीहरूको एउटा राम्रो छ नि त, अचिभमेन्ट राम्रो भइरहेको छ, किनभने एकदमै राम्रो तपाईँले देखिराख्नु भयो, होइन, राम्रो प्राइसमा राम्रो अब एकदम फ्रेसली मेड लाइक बर्गरहरू भर्खर सबै कुरो भन्नुभयो सिद्धार्थले, होइन। सो तपाईँहरू पनि आउनुहोस् अनि मजाले इन्जोय गर्नुहोस्, होइन, राम्रो भाइब होइन, फ्यामिलीसँग आउँदा पनि भयो, त्यो साथीभाइसँग आउँदा पनि भयो। So it's a good good day अब लाइक होइन, स्याटरडे सन्डे अब त्यसै पनि बोर भइरहेको हुन्छ घरमा। सो यसो रेस्टुरेन्टतिर जाउँ, यसो के गर्ने भनेर रमाइलो गर्ने। अनि जे जति भयो आजको भ्लग, सानोबडे तपाईँको भ्लग के कसो भयो है, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। अन्टिल then take care, तपाईँहरूलाई धेरै धेरै माया, किप सपोर्टिङ, सेयरिङ है त। टाटा है सबैलाई। ल सिद्धार्थ।
ल ल, bye, see you on Saturday Sunday है।
ओके।